भदौको महिना नि गजब हुन्छ दाइ। अब सहर माछाहरू बहुत पर्छ भदौतिर होइन।
भदौ लागेपछि भदौको 15तिरबाट सेप्टेम्बर नै सुरु हुन्छ।
अलिअलि गणित पनि त्यही बेला बजार चल्यो भने गणित सणित पनि निकाल्न पाइएला होइन त अलिअलि।
चिन्तामा खानुहुन्न क्या, चिन्ताले चितामा पुर्याउँछ, रमाइलोले खाने हो।
त्यही त हो। अनि दिनकै एभरेज गर्ने भन्नुहुन्छ हाम्रो अशोक दाइले, इल्लीमा कति एभरेज गरिरहनु भएको छ दाइले?
मैले इलिमिली टिली भन्नुहुन्छ प्रकाश सर, कुमारी कुमारी भन्छन्।
दिनका दिनको एभरेज गर्ने भन्नुहुन्छ, इलीमा त एभरेज गर्दा गर्दा अशोक दाईको पैसा त भ्याइन लाग्ला।
खै अब किन हो इन्सुरेन्स चाहिँ एकदमै यो है, किन यसरी चाहिँ यो तरिकाको चाहिँ केही समथिङ रङ त छैन नि, के हामीले थाहा नपाए हो कि त्यो पराकाष्ठै नआयो क्या।
अब यस्तो भयो जस्तो लाग्यो कि दाइ, म मेरो है मेरो लिटिल नलेज अनुसार राम्रो कम्पनीहरू सबैले चाहिँ छानी छानी बोकेर बसे, खेलाडीको हातमा भएन। त्यही भएर यो नराम्रा कम्पनीहरू उनीहरू खेलाडीहरूले थुपारे, त्यही चलाइदिए कि। हेर्नु न कस्ता कम्पनीहरू चाहिँ त्यो डेली टप टर्नओभर अनि टप गेनरमा हुन्छन् विगतदेखि हेर्नु त। चित्त बुद्ध छ त, चित्त बुद्ध त देखिन्न त्यसरी हेर्नु। कारण त्यस्तै भयो
यसो यसो गरेर पानीमै छ है, पानीमै छ है जवानी।
छ। पानीको पनि चाँडो स्टक चलाएर क्यार्ने हो कि त यार।
त्यही हो, चाडा चढाउँछन्, चाडा उचाल्छन्, फेरि त्यहाँ लगेर छोडेछन्, फेरि अर्को लिएर गएछन्।
अरूमा के अरे अरू स्टकमा स्टप लस आइरहेछ, त्यो चाँडो स्टक चलाउँछन्। अब के हो, सेक्टरै चल्नु पर्ने।
अब एक दुई महिना यो भनेको चाहिँ फेरि खै अब खै के हो के गाह्रो छ, गाह्रो। तर इन्डेक्स हेर्दाखेरि 50 दिनदेखि एउटै लाइनमा छ है, 50 कार्य दिनको हेर्दाखेरि त्यही 2600 के 2700 दुई दिन गयो क्यारे 50 दिनभित्र। गाह्रो छ
हाई गाइज, कुरा के भयो? खै सबै बन्द भयो।
प्रकाश सर। अब यहाँ मान्छे सबै किम कर्तव्य विमुख भन्छ नि प्रकाश सर, किम कर्तव्य विमुख सब हेर्नुहोस् न, किम कर्तव्य विमुख भए प्रकाश सर,
हजुर, फिनिस भयो सबै? फिनिस फिनिस फिनिस, अङ्ग्रेजीमा फिनिस फिनिस।
फिनिसै हो जस्तो भयो।
अब
हेर्नुहोस्, मडी हराएको साँप बरु तेजिलो हुन्छ, तैपनि मान्छे किन यसरी चाहिँ ओइल्याएका बर्बाद भयो।
होइन होइन, फिनिसै हुनुपर्ने अहिले अवस्था आइसकेको छैन। यदि मोनिटरी पोलिसी पनि ठिक ठिकै आयो, अलिक इम्प्याक्टफुल आएन भने चाहिँ फिनिसै भन्ने जाने हुन्छ। अहिलेलाई चाहिँ त्यहाँ एउटा आशा छ, स्ट्रङ आशा गर्ने ठाउँ छ। अहिलेलाई चाहिँ फिनिस भन्नुपर्ने अवस्था भएको छैन, मैले मान्दिनँ त्यो चाहिँ। किन भन्दा गभर्नर, नयाँ गभर्नर नयाँ रेडिकल सोचको हुनुहुन्छ। अब केही न केही नयाँ चिजहरू चाहिँ हुन्छ।
त्यो फेभरेबलै हुन्छ हाम्रो इकोनोमिक आर्थिक चलायमान र यो लोन प्रभाव बजारमा पैसा जाने बनाए त भइगयो त, घुमिफिरी पैसा त एक फेर आइहाल्छ नि स्टक मार्केटमा। त्यो पैसा ठेकेदार कहाँ जान्छ, ठेकेदारबाट अर्को सिमेन्टी पसले कहाँ जान्छ, सिमेन्टीको साहुले चाहिँ आएर सिमेन्टी बेच्छ, आएर सेयर किन्छ नि उसले। अर्थात् कोको कोलाको साहु कहाँ पसले कहाँ जान्छ, डिस्ट्रिब्युटर कहाँ जान्छ, त्यसले कोको कोलाबाट नाफा गर्छ, ल्याएर सेयरमा हाल्छ के। त्यो रोटेसन हुन्छ। यहाँ पैसा त्यहाँ ब्याङ्कमा थुप्रिएर प्रब्लम भए हो, मेन प्रब्लम भने त्यहाँ पैसा चाहिँ चल्न सकेन के, मेन इस्यु त्यो भयो।
दाइ अहिले पनि पैसा त लैजाऊ भनेको छ, तर उत्पादन गर्नलाई भनेको छ क्या दाइ।
हो, अब त्यसमा चाहिँ अब अहिले अब जुन मोनिटरी पोलिसीमा अपकमिङ आउने मोनिटरी पोलिसीमा के भन्न सक्छ भने अब जुन सीमाहरू छैन सीमाहरूलाई रिभ्यू गर्न सक्छ। अब म्यानुफ्याक्चरिङमा यति पर्सेन्ट, यस्तो हाइड्रोमा यति पर्सेन्ट, अब पिछडिएका वर्ग गरिब वर्गमा यति पर्सेन्ट भन्ने जुन कृषिमा यति पर्सेन्ट भन्ने थियो नि, हो त्यो सिलिङ त्यो लिमिट इटसेल्फ रिभ्यू हुनसक्छ के। किन भन्दा गभर्मेन्टको अलिकति रेडिकल सोचाइवाला छन् होइन, अलिकति रेडिकल सोचाइवाला छन्,
त्यो दाइले भने ठिक हो दाइ, तर दाइलाई लाग्दैन हामीले एज अ इन्भेस्टर ट्रेडर अलि स्पेकुलेसनलाई अलिक बढी एक्सपेक्टेसन गरे जस्तो लाग्दैन दाइलाई हामीहरूले इन जेनरल के?
अलिकति होइन बढी नै, बढी नै, मैले त होइन तपाईँहरूले बढी के ओभर एक्सपेक्टेसन्स, ओभर एक्सपेक्टेसन्स, ओभर एक्सपेक्टेसन्स के
गरिदिनु दाइ, अहिले बुझ्न थालेँ दाइ, अब बिस्तारै बुझ्दा किनभने ओभर एक्सपेक्ट सुन्नु न, फेरि ओभर एक्सपेक्टेसन पनि तपाईँको प्रोडक्सन गर्नलाई म्यानुफ्याक्चरिङ गर्नलाई गरे त हुन्थ्यो, स्पेकुलेसन र बेटिङमा चाहिँ अलिक बढी एक्सपेक्टेसन हुन थाल्यो क्या।
होइन। हुन त यसमा स्टक मार्केटमा हुने speculative, this is a speculative market, speculation संसारभरिकै stock मार्केटमा स्पेकुलेसन चाहिँ हुन्छ हेर्नुहोस् होइन। त्यो हाम्रो यहाँ मात्रै भयो होइन, योभन्दा धेरै हुने ठाउँ पनि अरू स्टक मार्केटहरू नि होलान्, कतै न कतै होलान्।
तर दाइ हामीसँग बेस छैन रे क्या दाइ त्यसको लागि।
हो, हाम्रो प्रब्लम भनेको के हो भने हाम्रो बेस भएन क्या, हामी हावामा उड्न खोज्यौँ। हाम्रो बेस इकोनोमिक बेस जुन छ नि त्यो चाहिँ फाउन्डेसन दह्रो भएन हाम्रो।
अस्ति मलाई एकजना पोलिसी मेकर,
अब न यहाँ डिमान्ड न यहाँ डिमान्ड क्रिएसन हुन्छ। What we do is we always focus on consumption, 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 consumption.
सुन्नु नि दाइ, अस्ति मसँग एकजना पोलिसी मेकरको दाइ भेट भएको थियो, नजिकको मान्छेहरू। उहाँले के भन्नुभयो भन्दाखेरि अब यहाँ डिमान्डको पनि प्रब्लम होइन अरे क्या दाइ, यहाँको व्यापारीहरू के बेच्ने रे भन्दाखेरि त्यो डिपल र ओमोडा बेच्ने रे के। पपुलेसनलाई के चाहिएछ मतलब छैन अरे, डिपल र ओमोडा त धेरैले कन्ज्युम गर्न सक्दैन नि दाइ।
कस्तो अरे के हो त्यो भने?
डिपल ओमोडा दाइले अब बुझ्नु भएन साङ्केतिक भाषा।
इलेक्ट्रिक गाडी हो दाइ।
ए ए डी डी ए इलेक् बुझेँ बुझेँ, ए बुझेँ बुझेँ, डिपल डिपल डिपल, ए बुझेँ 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 बुझेँ, अँ ओमडा डिपल, बुझेँ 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 बुझेँ।
डिप्याल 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 भनेको जस्तो। डिपल चाहिँ बुझ्नुभयो।
हो, त्यस्तो चाहिँ बेच्न खोजेर क्या यहाँको व्यापारीले जे चाहिन्छ त्यो नबेच्ने, अनि डिपल ओमोडा यिनीहरू त थोरैले मात्रै कन्ज्युम गर्न सक्छ नि, मास कन्ज्युम हुँदैन नि यो।
अँ
अनि त्यस्तोलाई मात्रै लोन माग गरेर क्या दाइ, अनि त्यो त लोन माग गरेर पनि हेल्दी हुँदैन नि दाइ त्यो त।
होइन, इभन त्यसमा पनि दिँदा त केही बिग्रिँदैन नि। Those who can afford for it अब they can go for it. तिनलाई किन उनीहरूलाई त
अब दाइ त्यसको त इनफ इम्पोर्ट भइसकेको छ नि दाइ अहिलेलाई।
अब त्यो चाहिँ त्यो पनि एउटा स्पेकुलेसनमा धेरै इम्पोर्ट भएको थियो हेर्नुहोस्, यो कर बढाउँछ भनेर। अब त्योलाई लिक्विडेट गर्नलाई नै एक वर्ष पुरै लाग्छ जस्तो लाग्छ मलाई। जति त्यो भन्सारको फिगर्सहरू छ नि, यति नम्बर अफ पहिले इभिजहरू भयो त्यहाँबाट आयो भनेपछि अब त्यसलाई कन्जम्सन हुनलाई नै एक वर्ष लाग्छ जस्तो लाग्छ। अब there will be no more further EV import for this year जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा यति धेरै स्टकमा छ कि अब अलिकति अफरहरू ल्याएर डिस्काउन्टहरू गरेर भयो भने त्यो त लिक्विडेट गर्छन् गर्छन्, त्यो व्यापारीहरूले गर्नै पर्छ। त्यहाँ राखेर त त्यो इन्जिनको कुरो थोत्रिहाल्छ, इन्जिन कुरो थोत्रिहाल्छ, अब त्यो त लिक्विडेट गर्छन्, सस्तो नै हुनसक्छ इभी चाहिँ अझै। And that is good for the consumer customer. अब पर्सि उसमै अब नाडा अटो सो हुन्छ नि दसैँतिर, हो त्यो बेलामा धेरै अफरहरू आउन सक्छ जसले अलरेडी इम्पोर्ट भइसकेका छन् नि यी इभीहरू। अब त्यो त अब त्यसको त अब धेरै छ डिमान्डभन्दा त्यो सप्लाई अहिलेलाई त रेडी स्टक नै धेरै छ, त्यसमा चाहिँ अफर आउने सम्भावना छ। तपाईँहरूलाई गाडी साडी किन्नु छ भने यो नाडा अटो सो पर्खिए हुन्छ है। यति चाहिँ मैले भन्दा छु, जो जोलाई किन्नु छ नाडा अटो सो पर्खिए हुन्छ। अब एक महिना यति
त्यो पनि दाइ बजार नबढे त बिक्दैन दाइ त्यो पनि। त्यो पनि बजार बढ्नुपर्छ फेरि बिक।
अरू मान्छेले किन्छन् नि, हाम्रो यहाँका स्टक मार्केटले मात्र किन्छन् र गाडी अरूले किन्दैनन्, अरूले किन्छन् नि, अरूले किन्छन् नि, अरू पैसा छ नि स्टक मार्केटको मान्छे।
स्टक मार्केटका मान्छेले चाहिँ नोइज मात्रै क्रिएट गर्ने हो नि त, त्यहाँ नाडा अटो सोको विज्ञापन गरिदिने हो क्या, किन्ने त सब बाहिरकाले हो,
त्यहाँ त जानु त
दाइ लास्ट इयर चाहिँ अलिअलि किनेको थिएँ है
नोइज मात्रै क्रिएट
म पनि जान्छु, एउटा भिडियो एउटा जान्छु, म पनि एउटा भिडियो त बनाएर हाल्छु त्यहाँ पनि, त्यहाँ पनि जान्छु,
दाइ मलाई। लास्ट इयर त दाइ
जो पनि जान्छ
पोहोर पनि हालेको थिएँ मैले।
किनेको थिएँ है दाइ स्टक मार्केटवालाहरूले अलिअलि।
स्टक मार्केटवालाहरूले अहिले पैसा खर्च गर्दैनन्, अलिकति बुद्धिमत्तावालाहरूले अब अहिले पैसा खर्च गर्ने बेला छैन।
हजुर।
लास्ट इयर अलिअलि किनेको थिएँ क्या स्टकवालाहरूले।
डबल भएको थियो नि त, एक्का दुई भएको थियो नि त,
ए लास्ट इयर त भदौमा त एकदम रनिङ एकदम जल्दो बल्दो भएको थियो नि त, अहिले त्यो हुन्छ हो, त्यो किन होला नि
एक्का दुई भएको थियो, अलिअलि बिक्यो त्यतिखेर।
होइन। स्टक मार्केटमा यो स्टक मार्केटमा लाग्ने मान्छेले नि यो बाहेक आफ्नो अन्तकै पैसाले नि किन्न सक्छन् क्या। त्यस्तो सबै तिनको सबै यही दाल भातै है स्टक मार्केटले तिनको भान्सा चलाएछ, तिनको स्टक मार्केटले नै तिनको बच्चाको फी चलाएछ भन्ने छन्। तर त्यो त्यत्तिकै पर्सेन्टेज यो स्टक मार्केट चाहिँ it is their investment, it is their investment. तर उनीहरूको रेगुलर खर्च गर्ने चिज चाहिँ अरू चिज नै छ भन्ने पनि यहाँ there is a major, त्यहाँ त्यस्ता मान्छे पनि धेरै छन् भन्न खोजेँ मैले। एउटा स्ट्राटा त्यो पनि छ। अब हामी तपाईँ हामीहरू भनेको चाहिँ अब स्टक मार्केटकै अब आम्दानीले हामीलाई उ गर्नुपर्ने, अब त्यस्तो स्टक मार्केट आम्दानी चाहिँ मतलबै नगरिकन this is just a wealth creation, wealth growth fund भनेर हाल्ने मान्छेहरू पनि छन् क्या, चलाउँदै नचलाउने मान्छेहरू पनि छन्। त्यस्तो त छन् नि। तपाईँ हामीलाई चाहिँ अब यसैको पैसाले यताउता गर्नु पर्ला होइन, आवश्यक परे गर्नु पर्ला। अब त्यस्तो चलाउनै नपर्ने मान्छे पनि छ होला नि, मैले भन्न खोजेको थियो। मेन कुरा के भयो नि, अब यहाँ त्यो इभीको चाहिँ अब गाडी जो जसले किन्न बाँकी छ तपाईँहरूले चाहिँ नाडासँग पर्खियो हुन्छ होला। त्यो बेला अफर आउने सम्भावना चाहिँ मैले चाहिँ देख्छु है, राम्रो राम्रो अफर चाहिँ यो इभीमा आउन सक्ने सम्भावना, किन भन्दा लिक्विडेट गर्न पर्छ पर्छ, त्यो आउँछ आउँछ जस्तो लाग्छ। कुरा यो रह्यो। अब now coming back to square one, square वानमा चाहिँ के भयो अब त्यो भन्नुहोस् पहिला। अब तपाईँहरू हाम्रो मेन टेक्स्टमा के भयो,
अब coming back to square one, पोलिसीकै कारणले चाहिँ धेरै हामीले यो नेप्से इन्डेक्स बढ्छ भनेर एक्सपेक्ट गर्नु चाहिँ अलिक ओभर एक्सपेक्टेसन हुन्छ जस्तो लाग्यो दाइ मलाई अहिलेको लागि।
धेरै बढ्छ भन्नु त it is over expectation. त्यो त मैले कहिले पनि भनेको छैन कि यो पहिलाको जस्तो कोरोनाको बेला जस्तो sir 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 त्यो 1700, 1600, 1700, 1800, 2000, 2200 त्यस्तो हुँदैन हुँदैन हुँदैन। म कतिपटक भनेको त्यो एउटै कुरा।
मलाई त दुईटा मात्र factor देखेँ मैले अहिले।
But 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 म 100% ग्यारेन्टीको साथमा it will surely grow in a mean I mean usual growth जुन हुन्छ नि इकोनोमिक ग्रोथकै, त्यसैको उसमा बिस्तारै बिस्तारै बढ्न चाहिँ बढ्छ बढ्छ नेप्से बढ्छ बढ्छ।
तर दाइ यस्तो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, सुन्नु न। नम्बर वान दुईटा फ्याक्टर देखेँ क्या।
हजुर।
नम्बर वान चाहिँ फिनान्सियल्स होइन, नम्बर फिनान्सियल्स आउँछ नि अब सबैको फिनान्सियल्सको आधारमा ग्रोथ हुने एउटा फ्याक्टर भयो। नम्बर टू चाहिँ स्पेकुलेसन क्या, हाम्रो स्पेकुलेसन नोइजहरू बवाल आउँछ नि त, त्यो हिसाबले बुस्ट हुन्छ दाइ। तर पोलिसीकै कारणले बुस्ट हुने चाहिँ अलिक कम सम्भावना छ है।
होइन, पोलिसीको कारणले हुने ठाउँहरू पनि छ। पोलिसीको कारणले हुने ठाउँहरू जस्तै फर इक्जाम्पल कहाँ कहाँ हुनसक्छ भने जस्तो माइक्रोहरूको चाहिँ माइक्रो फाइनेन्सहरूकोमा चाहिँ अब यो डिभिडेन्ड क्यापहरूमा अलिकति चाहिँ क्याटेगोराइज गरेर एउटा दुईवटा स्ट्राटा बनाएर एउटा स्ट्राटालाई यो नियम, एउटा स्ट्राटालाई यो नियम, यो यतिभन्दा माथि पुँजी भएकोलाई यो नियम, योभन्दा तलकोलाई यति नियम, त्यो भन्न सक्छ। That is just one sentence, एउटा सेन्टेन्स खण्ड ग थप्ने मात्रै हो, ग एउटा थप्ने मात्रै हो।
तर दाइले आजकलको ट्रेन्ड हेरिराख्नु भएको छैन?
माइक्रोको
What difference does bonus make? के आजकल खासै बोनसले इम्प्याक्टै दिइरहेको छैन मार्केटमा।
it doesn't आजभोलि चाहिँ for last one year it has not made any differences, in fact it has loss गरेको छ क्या यसले चाहिँ।
एक्ज्याक्टली, अब त्यो हिसाबमा दाइ माइक्रोको क्याप खोलिदियो भने नबढ्न सक्छ।
जस्तै ओके, अब एभिडेन्सले लास्ट एक वर्ष हजुर
त्यो फन्डा हो होइन, त्यो फन्डा हरायो भने बजारमा अहिले चाहिँ खोल्यो भनेदेखि चाहिँ त्यो फन्डाले काम नगर्न सक्छ। अब एउटा अहिले आवश्यक छैन नि त माइक्रो क्याप खोल्नलाई, किन फर्स्ट क्वार्टरको रिपोर्ट पछि मात्रै हो, त्यसको एजिएम सेजिएमको कुरो हो नि। त्यही भएर अहिले यो अहिलेकै मौद्रिक नीतिमा हताश गरेर खोलिहाल्न आवश्यक छैन।
होइन, मैले एउटा इक्जाम्पल दिएको। त्यस्तै अर्को पोलिसी लेभल डेसिजनमा के त्यो मोनिटरी पोलिसीमा आउन सक्ने कुराहरू के हो भने जस्तो बिएफआई ब्याङ्किङहरूलाई कमर्सियल ब्याङ्क्सहरूले अब यो सेयरमा इन्भेस्ट गर्न सक्ने एउटा पोहोर पनि छ नि त, त्यसैमा अलिकति रिभिजिट गरेर अलिकति इन्भेस्टमेन्ट फ्रेन्डली बनाउन सक्छ, investment friendly to bank and financial institution बनाउन सक्छ।
तर दाइले हेर्नु है दाइ, अब
त्यो बेलामा यो फ्याक्टरले चाहिँ त्यो बेलामा पनि जुन कोरोनाको बेलामा नि यो फ्याक्टरले पनि ठुलो काम गरेको थियो।
दाइले हेर्नु है दाइ, आजकल अब माइक्रोको ग्रोथ, इपिएस, नेटवर्थ बढ्यो भने त आफै बढ्छ दाइ हेर्नु। तर तपाईँले लास्ट वान इयरको डेटाहरू हेर्नुहोस् दाइ, बोनस दिएको कम्पनी उल्टो घटेको छ त्यहाँ। बोनस कसैको पनि पस्न गाह्रो गाह्रो भएछ क्या दाइ।
भएको छ। त्यो त मैले आफैले भोगेको छु त। म बोनस खाने मध्येमा स्क्रिप मसँग होला धेरै, मेरो सबै स्क्रिप्टले बोनस दिन्छ। अब पचा छैन। अब इक्जाम्पल सिएलआईको मेरो पचेकै छैन अहिलेसम्म, उल्टो घाटा परेछ, घाटा परेछ। एउटा पचेको भनेको एभरेस्टको हो, स्ट्यान्डर्ड चार्टरको नै पचेकै मान्छु, त्यसलाई चाहिँ मान्छु। उता क्यास छैन, अब पचे नपचे नि पच्छ भनौँ न, त्यसमा चाहिँ लगभग पक्का पक्की नै छ भनौँ होइन। साना किसानको नि अब त्यो नि पच्छ, त्यो नि ढिलो छिटो पचिहाल्छ यो वर्षमा, अब एक डेढ महिना पचिहाल्छ त्यस्तो जस्तो। अनि
अब ग्रोथ नै चाहियो क्या दाइ, ग्रोथ नै चाहियो।
अरूको ग्रोथ नै चाहियो, त्यसमा त म मानेको छु त, मैले मानिराखेको छु त। Overall economic growth is the के भन्छ त्यो भित्री इन्जिनको ऊ हो क्या।
नत्र सुन्नु नि दाइ, हामीलाई त स्पेकुलेसन गर्नलाई बुम बुम भन्नलाई त हाइड्रो छँदैछ नि दाइ, जिन्दाबाद छ नि त्यो त।
होइन, हाइड्रोलाई हामीले त्यसरी पनि एउटा ट्याग लगाउनु हुँदैन क्या। त्यो स्पेकुलेसन भन्न साथ हाइड्रो, फन्डामेन्टल भन्न साथ ब्याङ्क भन्नु, that tagging is wrong.
होइन, छैन त्यो त गरे दाइ, त्यो त 90% of the hydro त स्पेकुलेटिभ फ्याक्टरै बढी छ नि त दाइ, 10% त छ नि अलिकति ग्रोथवाला।
That tag हो। अब त्यो भएर दुईवटा बास्केटमा राखौँ, दुईवटा बास्केटमा राखौँ। एउटा बास्केटमा अब मसँग भएकै भन्नु पऱ्यो इक्जाम्पल त, एउटा बास्केटमा एसएचपिसी, एमइएन मेन यस्ता यस्ताहरू राखौँ एउटा बास्केटमा। अर्को बास्केटमा यी हाम्रा यी एनएचपिसी अब लगायतका अब भनौँ न, अब त्यो राखौँ। अब एउटा बास्केट त फर्स्ट बास्केट त it is equally good, in fact better than commercial banks भनिराखेको छु मैले। एउटा बास्केट त the first category of hydro are better than, far better than commercial banks. हेर्नुहोस्, अब उता त्यसमा हाइड्रोमा भन्न साथ एउटा चाहिँ हाम्रो जुन ऊ चाहिँ अनि यो चाहिँ ए ल यसमा चाहिँ हुन्छ सर्किट लाग्ने नै यो ब्याङ्कमा चाहिँ सर्किट लाग्छ भन्ने कसैले पत्याउँदैनन्। हाइड्रोमा भनेपछि जतिसुकै पुँजीको होस्, जतिसुकै पेडअपको होस्, सर्किटलाई हाइड्रो हो, स्पेकुलेट हुन्छ, यो जान्छ भन्ने त्यो हाम्रो सबैजनाको ठुलो सानो मझौला सबै लगानीकर्ताको त्यो एउटा फिलिङ्स छ। हेर्नुहोस्, अब त्यो चाहिँ यसरी ओभरनाइट मेटिँदैन, मेटिँदैन। हाइड्रो भन्न साथ ए ल यसमा चाहिँ यो हुरुर हुन्छ भन्ने त्यो मान्यता हामीसँग छ। हेर्नुहोस्, त्यो चाहेर पनि हामीले ओभरनाइट हटाउन सक्दैनौँ। जहिलेसम्म हामीलाई चाहिँ साँच्चै नै दुई चार ताल पर्दैन पनि हामी धोका खाँदैनौँ, तबसम्म त्यो हट्दैन, that is for sure. अब जबसम्म फेरि यसले नाफा दिन रहन्छ नि त्यो बेलासम्म फेरि हाइड्रोबाट अन्त जाँदै जाँदैन कोही पनि। मै जान्न, किन जाने, किन म ब्याङ्कसँग मात्रै बस्ने? जब मलाई हाइड्रोबाट राधी किनेर 750 किनेर 850 बेच्न पाउँछु, 800 बेच्न पाउँछु मलाई 2-3 हप्तामा, अनि म किन जान्छु ब्याङ्क किन्नलाई? त्यो एभरेस्ट ब्याङ्क किन्न किन जान्छु अथवा कुमारी ब्याङ्क किन, किन ल कुमारी ब्याङ्कलाई नभनौँ, ल अर्को सानीमा ब्याङ्क किन्न किन जान्छु म? ल भन्नुहोस्, एसबिआई किन्न किन जान्छु? जब मलाई राधी किनेर यता 750मा किनेर 800मा 850मा बेच्न पाइरहेको छु, अब फेरि भोलि पनि किन्छु एक फेर, अब अलिक घर 750मा भोलि पनि किन्छु, फेरि भोलि भोलि भने coming day, coming working day त्यो दिन पनि किन्छु।
सही हो दाइ।
अब त्यसले पुल ब्याक गरिसक्यो हेर्नुहोस्, पुल ब्याक गरेको
यस्तो सुन्नु न दाइ, हाइड्रो सेक्टरले तपाईँलाई एडभेन्चर र थ्रिल दिइरहेको छ क्या, थ्रिल एन्ड एडभेन्चर।
हो त। अब त्यो तर कस्तो भने अब राधी त मैले राखिरह्यो भने पनि त राधीको त अब जति अहिले उसको देखिया छ नि त्यसले पनि त यही वर्ष नहोला, अहिलेकै डिभिडेन्ड नआउला, तर अर्को वर्षलाई त there is a enough space for dividend नि, इनफ पोटेन्सियल फर डिभिडेन्ड नि। यदि अहिलेको कुरा जुन उसका देखिएका इन्भेस्टमेन्टहरू
तर दाइ तपाईँले यो इन्भेस्टमेन्ट भन्दै गर्दा अहिले इन्भेस्टमेन्ट कम्पनीमा चाहिँ अलिक केयरफुल हुनुहोस् है दाइ। अहिले नयाँ एडभाइजरी आएको छ नि, याद गर्नु भएको छ नि है इन्भेस्टमेन्ट कम्पनीको?
तर राधी त कहाँ इन्भेस्टमेन्ट कम्पनी हो त? राधी त it is hydro power,
त्यो त होइन, त्यही त अहिले इन्भेस्टमेन्ट कम्पनीको लागि त एडभाइजरी आएको छ नि, हेर्नु भएको छ नि दाइले?
hydro power हो। हेरेको छु, त्यो सिएचडिसी र एनआरएन हात्तीहरूको लागि काम लाग्ने हो त्यो, एप्लिकेबल हो
यिनीहरूलाई त कस्तो भने स्पेकुलेसन धेरै नगर, रियल इन्भेस्टमेन्ट गर भनेर भनिरहेको छ कि उनीहरूले।
त्यो त यस, त्यो त that is true होइन। गर्नुपर्ने इन्भेस्टमेन्ट कम्पनीहरूले गर्ने नि त त्यही नै हो। तर हामी कहाँ कस्तो भने इन्भेस्टमेन्ट कम्पनी खोल्ने पनि एउटा प्राइम अब्जेक्टिभ इन्भेस्टमेन्ट भन्दा नि स्पेकुलेसन्स भएको छ क्या। अब त्यस्तै अहिले नयाँ
अनि सुन्नु न दाइ, अनि तपाईँले सुन्नु न, अब यहाँनिर अलाइनमेन्ट कहाँ हुन्छ भन्दाखेरि एनआरबीको हाम्रो ब्युरोक्रेसीको पोलिसी अलाइनमेन्ट हुन्छ क्या। उनीहरूले चाहिँ म्यानुफ्याक्चरिङ प्रोडक्सन बेसमा जाऊ भनेको छ नि, अनि लङ टर्म सस्टेनेबल इन्भेस्टमेन्ट गर भनेको छ नि, यो कुरा ठ्याक्कै म्याच हुन्छ क्या पोलिसीमा।
होइन, त्यो त ठिक छ त नि, त्यो गरेको त ठिक छ, मैले त कहाँ नाइ भनेको छु र। त्यो गर्नुपर्ने इन्भेस्टमेन्ट कम्पनी, तर उनीहरू certain percentage they can go for the यो मनी मार्केटमा पनि जान सक्नु पर्यो होइन। नभए त who will be encourage to start a investment company?
किन अहिले त अहिलेको फ्रेस एडभाइजरीले स्पेकुलेटिभ हिसाबमा त बन्दै गरिदिएछ त दाइ।
Nobody will. गरेछ, अहिलेलाई गरेछ त्यो, मैले नि अस्ति भर्खर आएको त्यो बुझेँ। तर त्यसको जुन प्राइमेरी इन्भेस्टमेन्ट उसमा त अलिकति दायरा पनि त बढाइदिएछ नि त, फेरि दायरा पनि त बढाइदिएछ नि त्यो।
होइन, दायरा त गर बढायो दाइ, तर now you need to be real long term investor, sustainable investment गर भनेको छ नि त।
हो,
तपाईँलाई स्पेकुलेटिभ रिटर्न दिनेवाला छैन क्या अब अहिले तत्काललाई, but in the long time frame it's going to be very good, तर अहिलेलाई गाह्रो हुन्छ क्या अब।
यस। अब इन्भेस्टमेन्ट कम्पनीका नि अब ऊ होला नि होइन, अब उनीहरूले त्यो जुन त्यहाँ उद्योग कम्पनी रजिस्ट्रार कार्यालयमा बुझाउनु पर्छ नि उनीहरूको उद्देश्यहरू। अब उद्देश्यहरू अब स्टक मार्केटमा सेकेन्डरी मार्केट प्राथमिक तथा दोस्रो बजारमा, दोस्रो सेयर बजारमा लगानी गर्ने भनेर उद्देश्य नै त्यही राखेका छन् कि अब त्यो त त्यो नै चेन्ज हुनु पर्यो, पहिला कम्पनी ऐनमै चेन्ज हुनुपर्छ। जब ल्याएर उसले स्वीकृति पाइसकेको छ कसैले, उसले उद्देश्य नै, प्रमुख उद्देश्य नै मेरो प्राथमिक तथा दोस्रो बजारको सेयर बजारमा लगानी गर्ने हो मेरो उद्देश्य भनेर खोल्नलाई नेपाल सरकारले त दिएको छ नि त स्वीकृति, उसलाई दिएको छैन। ल मान्ने फर इक्जाम्पल हाथी, ल हाथी भनौँ, हाथीलाई त स्वीकृति त उसको त छ नि, त्यो एउटा के भन्छ त्यो त्यहाँ बुझाउने, कस्तो बिर्सेँ मैले नाम, त्यहाँ बुझाउनु पर्छ नि एउटा डकुमेन्ट।
अब दाइ यस्तो छ क्या दाइ, यो हात्ती, सिएसडिसी, एनआरएन यिनीहरू चाहिँ इस्टाब्लिस कम्पनी हुन्। यिनीहरूलाई अब अहिलेको लागि तत्काललाई स्पेकुलेसनमा प्रब्लम भए पनि यिनीहरू they have good enough investment क्या। अब प्रब्लम चाहिँ अहिले 2 करोड 5 करोडमा नयाँ नयाँ इस्टाब्लिस भएको कम्पनी छ नि, तिनीहरू चाहिँ नराम्रोसँग च्यापियो क्या।
हो, अब त्यस्तै भन्नुहुन्छ भने मलाई एउटा नयाँ अपकमिङ इन्भेस्टमेन्ट कम्पनीले पनि भनेको थियो, ल प्रमोटर सेयर हाल्नु न तपाईँ पनि हाल्नु न भनेर भनेको थियो। त्यो I that is operation त सुरु भइसकेको छ होइन, भइसकेको छ, आइपिओ आएको छैन, भइसकेको छ। अब त्यसमा कस्तो भने हो, अब त्यो कम्पनीहरूको मोटिभ चाहिँ प्राइमेरी मोटिभै, प्राइमेरी उद्देश्य नै ल हामी 3 वर्षपछि यो खुल्छ, हाम्रो त आइपिओ त प्रमोटर सेयर त 1 का 5 1 का 10 भइहाल्छ भन्ने एउटा मोटिभ त्यस्तो पनि थियो। मैले कुरा गरेको उसमा हाम्रो त भइहाल्छ भने त्यो एउटा
And it doesn't stop here है अब दाइ। अनि त्यसपछि उसलाई चाहिँ 50 करोड क्यापिटल पुऱ्याउ भनिरहेको छ त्यहाँ।
हो, अन्त गाह्रो हुन्छ त त्यो 2-3 करोडको 4-5 करोड कम्पनीलाई धेरै गाह्रो हुन्छ, त्यो कुरो धेरै गाह्रो हुन्छ। Yes, I agree, I agree.
अब स्पेकुलेटिभ मोटिभ लिएकोहरूलाई चाहिँ अलि अप्ठ्यारो हुन्छ अहिलेलाई।
हुन्छ। होइन, अब नयाँ आउनेलाई जो भइसक्यो, दर्ता भइसक्यो, तिनीहरूलाई त के गाह्रो होला र? तिनको त क्लियरली लेखेकै होलान् उनका उद्देश्यमा। त्यो त्यहाँ बुझाउँछन् नि, एउटा के डकुमेन्ट भन्छ त्यसलाई, कस्तो बिर्सेँ मैले। त्यहाँ उद्योग कमन रजिस्ट्रार कार्यालयमा एउटा बुझाउनु पर्दैन, प्रबन्ध पत्रकै के भन्ने बुझाउनु पर्दैन, प्रबन्ध पत्र हो के अरे,
प्रबन्ध पत्र र नियमावली भन्छ प्रकाश सर।
हो प्रबन्ध पत्र भन्ने बुझाउनु पर्दैन हो, त्यो भनेको मैले हो। त्यसमा लेखा हुन्छ के यो उसको उद्देश्य, कम्पनीको उद्देश्य यस्तो हुनेछ भनेर लेखा हुन्छ।
नियमावली र प्रबन्ध पत्र भन्छ, 12-15 पेजको दुईटा, एउटा 4-5 पेजको हुन्छ एउटा।
तर दाइ मलाई कस्तो लाग्यो भने यो फल प्लेहरू केही न केही रिड गरेर यो पोलिसी ल्याए जस्तो लाग्यो है दाइ।
हजुर,
यसमा चाहिँ अब अलिअलि फल प्लेहरू छ क्या, यो फल प्लेहरू चाहिँ इन्टेन्ट बुझ्यो जस्तो लाग्यो क्या रेगुलेटरहरूले। यो 2 करोड 5 करोडवाला छ नि।
होइन, अब त्यो त रेगुलेटरहरू त they are aware of most of the malpractices that occurs in the financial market, होइन, they are aware of. अब खालि के भएको छ भने अब कति ठाउँमा कारवाही गर्न चाहेर पनि कारवाही गर्न सकेको छैन, कति ठाउँमा कारवाही गर्न खोज्दा खोज्दै पनि पाइएको छैन भने सफिसियन्ट एभिडेन्स छैन। नभए रेगुलेटरी बडिजहरूलाई त they are aware कि यस्तो भएको छ भन्ने त केही उनलाई थाहा छैन, रेगुलेटरी बडिजहरूलाई थाहा छैन।
त्यही त, अब यो यस्तो पोलिसी त कन्ट्रोल मेकानिजम भइहाल्यो नि दाइ।
हाम्रो
अब यो त
ठिक छ, त्यो राम्रै हो नि। अरूको कसैको केही छ भने भन्नुहोस् ल। अब दिव्यज्ञान कहाँबाट सुरु गरौँ भने अब हाइड्रोबाटै अब कुरो अब फेरि जे बलेकै आगो ताप्ने हो सबैजनाले। अब अहिले त अब हाइड्रोको राप छ कि छैन, अब तपाईँहरूलाई राप छ कि छैन त्यही भन्नु।
आज पनि सुन्नु न, 70% of the turnover चाहिँ हाइड्रो पावर सेक्टरमा छ है दाइ।
अब तर हाइड्रो पावरमा which companies भन्नेमा भर पर्छ क्या। मैले नि हेरेको थिएँ, नहेरे होइन, हाइड्रो पावरमा हेरेँ मैले, तर जुन अब ठिकै छ, अब त्यो कम्पनीहरू नै ठिक, तर जति मैले सोचेको थिएँ नि त्यो कम्पनीहरू चाहिँ को ग्रोथमा हाइड्रो पावरमा हुन्छ भन्ने त मलाई पनि लागेको छ, एउटा सर्टेन लेभलसम्म लागेको छ, तर जुनमा हुनुपर्ने त्यसमा नभएर अब मेरो नजरमा चाहिँ अलिक कमजोर वित्तीय अवस्था भएका, लाइन साइन नजोडिएका त्यस्ता हाइड्रोमा भयो कि भने ओभर स्पेकुलेसन भयो कि भन्ने चाहिँ मलाई चाहिँ आफूलाई फिल भएको छ। कुरा चाहिँ त्यही हो। ल बाँकी भन्नुहोस् तपाईँहरू, I stop here.
सही हो। मेरो कन्क्लुजन चाहिँ के हो भन्दाखेरि अब पोलिसी अब न्यू आउने मोनिटरी पोलिसीबाट नराम्रो एक्सपेक्ट नगर्दा हुन्छ, तर टु मच अप्टिमिस्टिक हुनु पनि खासै फिजिबल छ जस्तो लागेन मलाई, त्यति हो कुरा।
अर्को बोटलनेक, मेजर बोटलनेक भनेको त एकल सीमा, लोनको एकल सीमा भन्ने। अब त्यो चाहिँ त्यसमा चाहिँ एउटा त्यसमा रिभिजिट गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। किन भन्दा those who are capable, for example Nirmal Pradhan, Nirmal प्रधानले चाह्यो भने म 1 अरब लोन लिन्छु, म तिम्रोमा 3 अरबको सेयर राख्छु, 2 अरबको सेयर म राख्छु, तिमीलाई कोल्याट्रल, यति 70% भन्दा तल घट्यो भने तिमीले बेच भनेर निर्मल प्रधानले सही हिसाब गरे हुन्छन् त्यहाँ कागजमा, इक्जाम्पल भन्यो भने why he should be barred, किन उनलाई रोक्नु पर्यो त्यो लिनलाई?
अब अहिले त दाइ सुन्नु न, एकछिनलाई मानिलिउँ कि दाइले भनेको कुरा त्यो पोलिसी चाहिँ रिल्याक्स गर्यो, तर अहिले त अब टोटल स्टक लोनमा जानुपर्ने थ्रेसोल्ड पनि अब त्यति धेरै बाँकी छैन क्यारे नि त होइन?
मैले भनेको
लगभग कति बाँकी छ र सर स्पेस?
2% त हो, टोटल ब्याङ्कहरूको 2% त हो।
त्यही त, अब त त्यो अहिले कति पर्सेन्ट गइसक्यो? अब त्यसमा त्यो थ्रेसहोल्ड धेरै बाँकी छैन नि त। It's not going to make a lot of difference क्या अब।
हो, त्यो पनि हुनसक्छ यस। अनि अब सबै जति सेयर लोनमा गएको छ त्यो सबै यहाँ आएको जस्तो त मैले त भेटेको छैन के अरे खोइ रुपी भ्यालु ट्रान्जेक्सन।
यस्तो भयो दाइ, अब कस्तो भने पहिला कन्सन्ट्रेटेड हुन्थ्यो, अहिले अलिकति स्क्याटर्ड पनि त छ नि फेरि गएको पनि।
यस, त्यो पनि हो।
किन धेरैजनालाई अनि धेरैवटा स्टकहरूमा गएको छ।
अनि यस, एग्री एग्री एग्री। अनि जति जुन त्यसरी चाहिँ यो उ गरेपछि लोन धेरै भएपछि ऊ रुपी भ्यालु ट्रान्जेक्सन बढ्छ भने रुपी भ्यालु ट्रान्जेक्सनै फर लास्ट वान इयर त हामीले देखेको त त्यही म्याक्सिमम् 12-13 अरबै हो अहिलेसम्म होइन। 12-13 अरबै, त्योभन्दा कहिले बढी देखिएको छ र? देखाएको छैन जस्तो लाग्छ मलाई त, बिर्सेँ कि मैले। त्यही म्याक्सिमम् भनेकै 10-12 अरब हो। 10-12 अरब भनेको त्यो कोरोनाको बेलामा त ती 1700 1800 हुने बेलामा 10,000 अरब भइरहेको थियो, दिनका दिन बढ्थे। अब त्यसलाई चाहिँ कम्पेयर चाहिँ हामीले we should never make mistake comparing current stock market situation and the corona बेला करेन्टमा stock market situation. We should never make that blunder comparing त्यो बेलामा यो भएको थियो अहिले यो हुन्छ भन्नु चाहिँ that will be your biggest blunder that you will ever make in the stock market history or in your portfolio. त्यो बेलामा यस्तो भएको थियो अहिले नि यही हुन्छ भन्नु भनेको त्योभन्दा ठुलो गल्ती केही हुँदैन। किन भन्दा त्यो context was totally different than what we have today. त्यो बेलामा पनि त्यो टिएमएस नभइदिएको भएर पहिलाको जस्तो फोनमा कुरा उ गरेर हाम्रो त्यो म्यानुअल सिस्टम भए भए त्यस्तो ट्रान्जेक्सन हुँदै हुन्थेन, हुँदै हुन्थेन। र त्यसको चाहिँ एउटा मैले त क्रेडिट केलाई पनि दिन्छु भने यसलाई पनि दिन्छु, जुन टिएमएस अटोमेसन थियो नि हाम्रो घर घरमा बसेर माउस हुने, that is the main fuel, that is the main fuel for the growth. र अर्को लकडाउन त छँदैछ छँदैछ, पेट्रोल मोबिल के के मिसाउनु पर्छ त्यसमा हो। त्यो म पेट्रोल चाहिँ त्यो कोरोनाको त्यो लकडाउनले गर्यो भने मोबिलको काम त यसले गरे त्यसले गरे हो नि त।
अब फोकस चाहिँ के दाइ, ब्यालेन्स सिटको ग्रोथमै हेर्ने हो त अब फोकस चाहिँ हाम्रो?
त्यो त obvious, it is obvious. I mean not only this time, every time when you invest your hard earned monies in the NEPSE or stock market, any across the world, anywhere in the world, your primary focus should be on the financial bottom lines and corporate governance. त्यसमा त कुनै शङ्का गर्ने यो त ध्रुव सत्य कुरा हो नि। ध्रुव सत्य कुरालाई नै अब तपाईँले तोडमोड त गर्न सक्नुहुन्न नि।
एन्ड अनि त्यसपछि नम्बर टू चाहिँ स्पेकुलेटिभ स्टोरिज होइन त?
अब speculative stories, it keeps on changing, it keeps on glorify, it keeps on it becomes rosy many times, it becomes saddy, I mean के भन्छ दुःखदायी हुन्छ कति। These are stories and we all have own stories, we all have own stories. हाम्रो आफ्नै कथाहरू छन्, आफ्नै सबैका छन्, यहाँ हुने सबैका कथाहरू छन्। र मेजर मैले सबैको संश्लेषण गर्दा चाहिँ मैले के बुझेँ भने स्टकको फाइनेन्सियल पर्फर्मेन्सले भन्दा तपाईँ हाम्रो टिएमएसमा आफ्नो गल्तीले हामीले बिहेभियरल कन्ट्रोल गर्न नसक्दा हामीले धेरै घाटा सहेका छौँ। यो चाहिँ मेरो कम्प्रिहेन्सन हो। तपाईँ आफैले आफैलाई उ गर्नुहोस्, इन्ट्रोस्पेक्सन गर्नुहोस्। कतिपटक तपाईँले चाहिँ त्यो प्रिमेच्योरली बढेको स्टक कुनै चिज 200बाट 230 पुग्यो भने बेचिदिइहाल्नुभयो, त्यो स्टक 330 पुगेर तपाईँ यति रिग्रेट गर्नुभएको छ, यति रिग्रेट गर्नुभएको छ, I can feel that, I can feel that. र कतिपटक चाहिँ यस्तो गर्नुभएको छ कि कुनै चिज 300मा पुग्यो भने अब यो चाहिँ फेरि 400मा पुग्छ भनेर तपाईँले 300मा नबेचेर अनि नबेचेर, that is your action, not taking the action. 300मा नबेचेर त्यो चाहिँ 200मा आएको पनि त्यसमा कति रिग्रेट गर्नुभएको छ, we all have that stories. र सबभन्दा ठुलो हामीलाई घाटा नाफा गर्ने भनेको स्टक मार्केटमा it is our own instantaneous financial behavior, not the company's performance or not any other things. It is your ability to take the right action at the right time and at the right cost whilst buying or selling Any stock, understand? ल I stop here, मलाई पुग्यो, तपाईँहरू भन्नुहोस्।
अनि प्रकाश सर के छ आज?
ए अशोकजी के हो अशोकजी, तपाईँ 10:30 बजे नै, 10:30 बजे सुतेर हुन्छ मान्छेहरू?
10:30 बजे अनि 10।
जापानिजहरू हेर्नुहोस्, उनीहरू they sleep only 4 hours, 4 hours a day. अब तपाईँ देशको कर्णधार हेर्नुहोस्, कर्णधार त्यत्रो देश बनाउने जिम्मा लिएर बसेका छन्, बुलडोजर समेत राख्ने मान्छे तपाईँ के हो?
अँ,
अनि 10 रातभरि काम हुनुपर्छ।
म त 10 बजे नै सुत्ने हो तर
हाम्रो प्रधानमन्त्रीले के भन्छन्, हामी ती रातभरि काम हुनुपर्छ भनेर घरको फ्लाइओभर कतिमा बन्यो, कति छिटो बन्यो हेर्नुहोस्।
अँ,
अन्त रात 10 बजे नै सुत्ने त तपाईँ नि, के हो?
अढाई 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 वर्ष लाग्यो सर, 2.5-3 वर्ष लाग्यो।
10 बजे नै सुत्ने त तपाईँ नि।
म त 10 बजे सुत्छु होइन, अब 5 बजे उठ्नै पर्छ अनि त्यही भएर। तर हिजो
ल 10देखि 5 भनेर त तपाईँले 7 घन्टा, that is over sleep त भनिनँ, ओके 10देखि 5 त ल ठिकै हो।
7 ठिकै ठिकै हो। अब बिचमा आधी आधी घन्टा जति ब्रेक पनि हुन्छ नि, अब यसो वासरुम गएको बेलामा यताउति हुन्छ।
10 बजे बेडमा गयो नि सुत्ने त निदाउनु, भुक्लुकै निदाउनु त 11 बजेतिर त हो नि, होइन?
हो,
भुक्लुकै निदाउनु त 11 बजेतिर त हो नि, 10 बजे गए पनि।
आधी घन्टामा त निदाइन्छ। अब कोही कोही राति उठ्यो भने अलिकति ब्रेकै हुन्छ होइन, त्यही भएर।
अनि अब अनि अशोकजी कुरो त्यो भन्दा नि यहाँ त्यो त सकियो। अब आजको मेन टेक्स्टमा चाहिँ कुरो के भयो त, मैले त फेरि एचआइडिसिएल थपिदिएँ, तपाईँले भन्नुभएको छ के अरे त्यसको ऊ छ भनेर हेरेको थिएँ। रिजर्भ त रिटेन अर्निङमा छैन क्या अशोकजी, त्यो एचआइडिसिएलको रिटेन रिजर्भमा भनेको छ। अब त्यो रिजर्भ डिस्ट्रिब्युटेबल हो कि होइन के थाहा मलाई।
अर्को क्वार्टरमा मिलाएर आउँछ होला, छुट्याएर लेखेन कि जस्तो लाग्यो।
त्यही त रिटेन अर्निङमा त रिटेन अर्निङको ल फ्यान होइन, मलाई त रिजर्भ सिजर्भको केही मतलब छैन हेर्नुहोस्, मलाई त रिटेन अर्निङ भनेर यो चाहिँ सबै यसका लगानीकर्तालाई हो।
होइन, अब हामी पहिला 300मा किनेर ट्रेड लिइसकेको, अहिले 285 80मा आउँदाखेरि त फेरि बाई गर्ने नै हो सर, फेरि बाई गर्ने हो होइन। अब मेरो अलिअलि ओभर बाईहरू छ केही स्क्रिप्टहरू, अनि त्यही भएर म त्यो मिलाएपछि एकैचोटि ड्याङ्गै हान्नुपर्छ त्यहाँ।
अनि होइन त्यसको त्यो त मैले त्यो 146 कतिमा त्यो गरेको भने त्यो त that is for bonus share 4-5% जति भयो भने आउला, त्यो चाहिँ आउँछ। यसको आम्दानीबाट नै 3-4% त यो ऊ दिने क्षमता राख्छ भनेर। अब अहिले भनौँ 300मा किन्यो भने 10% दियो भने पनि डिभिडेन्ड यिल्ड त 3.3 भयो, which is better than 90% of the commercial bank.
भइहाल्यो। अँ,
90 in
about त्यो युनिलिभर जति हो सर तपाईँको।
त्यही त हो त्यो। अनि फेरि यो फेरि सरकारी रहेछ, मैले हेरेँ सरकारी रहेछ होइन, सबै यसका त सेयर होल्डर त कोही कुन मन्त्रालय, कोही कुन मन्त्रालय, कोही कुन मन्त्रालय त्यस्तो रहेछ। हेरेको थिएँ मैले सेयर होल्डिङ प्याटर्न, लिनु पैसा हाल्नु अगाडि त हेर्नु परेन एक फेर। अब अशोकजीको मुख हेरेर भन्दा नि अब त्यो रिपोर्ट पनि हेर्नु पऱ्यो नि।
हो, ठिक हो।
अशोकजीको मुख त हेरेँ हेरेँ, अनि त्यसले चाहिँ ले
हामी त होइन, हामी भएको कुरा भन्ने हो, चल्ने त बजारले चल्छ नि। तलबाट को हाँस्दैछ?
अनि एक फेर हेरौँ न त, पैसा हाल्नु अगाडि एक फेर हेरौँ न त भनेर हेरेँ क्या सरसर्ती, त्यस्तो डिटेल एनालिसिस केही पनि गरिनँ। किन भन्दा त्यो मेरो प्रायोरिटी स्टक पनि होइन, त्यति डिटेल एनालिसिस। किन भन्दा प्रायोरिटी स्टक नभएको कारण के भने त्यो एचआइडिसिएल इटसेल्फै 4 करोडको छ क्या, मलाई 4 करोड अर्डिनरी किता भएको अलिक गाह्रो हुन्छ क्या, अलिक थोरै चाहिन्छ क्या, 1-2 करोड किता भएको चाहिन्छ क्या यो चलाउन, 1-2 करोड 2-3 करोड
होइन, त्यो लेभलको किताहरू त चलि नै रहेछ नि सर। बजारमा चल्ने भए त चलेन, सबै चल्यो नि, चल्यो नि, चलेन, सबै चल्यो, हाइड्रोहरू चल्यो नि त्यो लेभलको। अब
3.5, 3 साढे तिनका त चल्यो नि, 4का त कुन चलेर आइरह्यो नि, 3 साढे तिनका त चल्यो नि।
अब यसमा दुईटा क्याटेगोरीमा चलिरहेछ। यसमा यस्तो पनि छ, अब एचआइडिसिएल चाहिँ धेरै प्लेजमा छ, एचआइडिसिएल पी भर्खर भर्खर प्लेज हुन गइरहेछ होइन।
हो
अनि एचआइटी
त्यो पनि कहाँ हुन्छ, त्यो कमर्सियल ब्याङ्कले लिँदैन, लिँदैन कमर्सियल ब्याङ्कले भने लिन्छ, तर त्यसलाई थप डकुमेन्टेसन माग्छ क्या, मलाई थाहा छ त्यो।
अनि त्यही भएर
मलाई पहिला मैले नेभिल पी राख्ने बेला मलाई राखिसकेको चिज पनि 6 महिनापछि त्यो रिन्यू गर्ने बेलामा
कति 85मा थप्नुभयो प्रकाश सरले? 85 कि 88मा थप?
88मा
88। बिहान अलिकति तन्काइरहेको थियो, बिहान तन्काइरहेको थियो। मैले आज गरिनँ, वेट गरेर हो हेरौँ।
अब भोलि लोएस्ट जति राख्नु मिल्छ त्यतिमा राखिदिन्छु अब पर्सि आइतबार।
के
Hello Ashok sir, good evening है।
ल।
Good evening, good evening.
के छ आज त्यो मैले त सेल अलिअलि घटाएर रहेछ, मैले त हेर्न पाइनँ आज दिउँसो। के छ त्यो डिस्ट्रिब्युसन हो कि के हो सर? बेच्न खोजेको जस्तो पो देखियो त क्यान्डल हेर्दाखेरि। के थियो टिएमएसमा?
त्यो अस्तिदेखि नै गयो, जुन दिन फर्स्ट भल्युम आएको थियो नि त्यसको सेकेन्ड डे कि थर्ड डेबाट नै सेलमा के गरिरहेको थियो भने जस्तो 50,000 किन्ने भने 1 लाख बेचिरहेको थियो कि, त्यसको त्यो चाँडै नै बत्ती निभाइदियो कि।
हजुर,
त्यसरी नगर्नुपर्ने, दुई दुई दिन अझ तानेको भए माथि जान्थ्यो होइन।
अनि टिएमएस त हेर्न पाइनँ आज कस्तो थियो होइन एक्टिभिटी। मैले क्यान्डल हेर्दाखेरि चाहिँ बेचे जस्तो देखेँ होइन।
होइन, त्यो उसबाट तपाईँ सेयर हबमा हेर्नुभयो भने सोझै थाहा हुन्छ।
अब
सेयर हबमा मसँग त छैन, वाच किता मात्र हो त्यो। भर्खर आज मात्र आयो खातामा, घटेर भइहाल्यो, 4-5 रुपियाँ घटिहाल्यो। तपाईँको वान विकको हेरौँ न, वान विकको हेऱ्यो भने तपाईँको सेलिङतिर हेऱ्यो भने अब तपाईँको 50 नम्बर ब्रोकरले वान विकमा 3,80,000 किता किनेछ अनि बेचेछ 4,35,000 किता भने।
कुनले 50ले?
अनि 50 नम्बर ब्रोकरले 49ले पनि 1,99,000 त्यो किता किन्नेछ, 2,93,000 बेचेछ एक हप्तामा। त्यसपछि तपाईँको एकछिन एउटा फोन आयो।
त्यही त मैले नि आज यसलाई अब क्यान्डल हेर्दाखेरि चाहिँ म त्यो आवरली क्यान्डल लगाएर हेर्दाखेरि चाहिँ बेचे जस्तो देखेँ। मैले टिएमएस हेर्न पाइनँ आज दिउँसो खासै, अनि बेचे जस्तो देखेँ। के टिएमएसको अब्जर्भेसन के थियो भनेर बुझ्न खोजेँ। Hello hello base sir, good evening है। कोही बोल्नु त?
के छ बुल सर खबर?
खबर ठिक छ नि सर। मैले अब आज त्यो खासै अहिले हेर्न पाइनँ, अब यो घटना जस्तो लाग्यो, म त फाल्ने त्यो सिँगटी भन्ने झिँगटीलाई झिँगटी बनाइदिएँ।
तपाईँहरू आफूसँग भइन्जेल सेलरोटी, आफूले बेचेपछि झिङ्गटी, यस्तो नभनिदिनुहोस् न सरहरू। हामीले चाहिँ हिजो किनेका छौँ, अब तनावमा नपारिदिनुहोस् न हामीहरूलाई।
हो होइन होइन, मैले पो फालेँ भने सर।
यस्तो हो क्या त्यो।
हे तेरि सर, त्यो राम्रो छ, नराम्रो कसले भने र? मैले अब यसो 5-10 रुपियाँ तल घट्ला जस्तो लाग्यो।
320मा गएको बेला सेलरोटी भनिदिने, अनि 300 माथि गएपछि सेल भनिदिने।
अनि भनेको छैन है, मैले 90मा आएपछि किने हो, फेरि 90मा आएपछि किन्ने हो सर।
अब
ए कसले हो त्यो सिँगेटीलाई चाहिँ झिँगेटी भन्ने? को हो त्यो मान्छे? मसँग छ अहिले छ सिँगेटी, प्यारो प्यारो सिँगेटी, प्यारो सिँगेटी खोला, दोलखाको सिँगेटी खोला, दोलखाको प्यारो सिँगेटी खोला।
प्रकाश पन्त, प्रकाश पन्त हो है त्यो नाम। झिँगटी राख्ने चाहिँ प्रकाश पन्त महोदय हो है उहाँ।
प्रकाश दाई नमस्कार दाई।
त्यो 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 सब हटिस, त्यो पहिलाको। अहिले त अब सिँगेटी, दोलखाको सिँगेटी खोला कस्तो भने
होइन।
अनि प्रकाश दाई कुमारी टुमारी भन्ने बेला भएको हो।
बर्खामा हिउँदो पनि पानी हुन्छ अरे त्यहाँ। हजुर,
प्रकाश दाई
त्यो
हिउँदो पनि पानी हुन्छ अरे।
कुमारी टुमारी भन्ने बेला भएको हो, एकचोटि भनिदिनुहोस् न।
कुमारीलाई कुमारी भन्ने पनि सुन्नुहोस्, कुमारीलाई टुमारी भन्ने पनि प्रकाश पन्त नै हो नामाकरण गर्ने होइन।
ल होइन, मलाई तपाईँहरू भन्नु।
पण्डित चाहिँ हाम्रो प्रकाश पन्त सर नै हो पण्डित।
झिङ्गटी नै हो होइन।
त्यो सिँगटीलाई झिँगटी भन्ने पनि पण्डित चाहिँ प्रकाश सर नै हो है।
सेलको त प्रकाश दाई, सेलको त तेल निकालेछन् नि त खेलाडीले। अँ दाइ, के हो हिजोसम्म त सिङ्गटी वा हो भन्दै हुन्थ्यो त दाइ।
होइन, सिँगेटी, प्यारो सिँगेटी, दोलखाको सिँगेटी खोला प्यारो, त्यो पानी पनि राम्रो हिउँदभरि आउँछ अरे।
5-10 रुपियाँ, 5-10 रुपियाँ तलमाथि होला, तर यो ठिकै हो स्टक चाहिँ, खेलाडीको स्टक हो।
प्रकाश दाइले अहिलेसम्म स्टप लस हान्नु परेको छ दाइ तपाईँले?
परेको छैन, यसमा परेको छैन।
छैन? ल अब पहिलो अनुभव हुन्छ।
यसमा त किन पर्ने नि? अस्ति भर्खर त किनेको, जम्मै एक हप्ता भएको छ किनेको।
दाइ 60मा आयो भने स्टप लस गर्ने कि नगर्ने?
किन स्टप लस हाने नि?
260मा आयो भने
स्टप
प्रकाश दाई स्योर
स्टप लस
लस हाने नि एक
है।
गर्ने कि नगर्ने?
महिनापछि हान्ने नि, एक महिनापछि हान्ने नि, किन अहिले हान्ने? स्टप लस हाने एक महिनापछि हान्ने नि, अहिले किन हान्ने?
प्रकाश दाईको मर्निङ सर्ट रिल चाहिँ दामी लाग्यो मलाई प्रकाश दाई।
एकछिन। होइन, प्रकाश सरको स्टप लस कुन हो भने म भन्छु है।
हो। एउटा एमएसएलबी मै भनिदिन्छु हेर्नु, एमएसएलबी।
होइन, त्यो त एउटा छँदैछ। प्रकाश सरको एमएस स्टप लस कस्तो भने कि उहाँले थप्दै जानुहुन्छ, अब तलको पनि हुन्छ माथिको हुन्छ, त्यो गर्दा गर्दा उहाँको हिसाबले गर्दाखेरि उहाँको त्यो चाहिँ प्रोफिटमा देखिएला होइन। तर एज होल जुन जुन प्राइसमा हायर रेन्जमा गइसकेको प्राइसको बेलामा उहाँ नबेच्दाखेरि फर्किँदाखेरि उहाँले ठाउँ ठाउँमा उठाउनु भएको चाहिँ एक किसिमको स्टप लस हो किन एभरेजमा उहाँको प्रोफिट भयो, तर उहाँको माथिको बाईहरू पनि त अब स्टप लस नै भयो नि। त्यो किता उहाँले त फालिसकेपछि त स्टप लस भइहाल्यो नि। मैले चाहिँ त्यसरी लिन्छु।
होइन, त्यस्तो त कति छ कति छ, त्यस्तो त धेरै छ अशोकजी, त्यस्तो धेरै छ।
अब हो, अब जस्तो मैले चाहिँ त्यसोलाई त्यसरी नलिएर म लिफो गर्छु होइन। अब त्यो हायर प्राइसको पनि तपाईँ तल एभरेज गरेर एकैचोटि ड्याङ्गै फाल्नुभयो भने त्यो अर्को किसिमले त हो, तर अपर्च्युनिटी त मिस गरेको हुन्छ नि। तपाईँ एलआइसिएनमा नै धेरै नै अपर्च्युनिटी मिस गरे। मैले 1600 हुँदाखेरि पनि भने हो, 2100-2200 हुँदाखेरि पनि भनेको थिएँ, हो कि होइन सर?
हो, होइन, एलआइसी नै मलाई नाफै भएर त्यो गरेर अहिले फेरि मैले किनेँ, अहिले 900को रेन्जमा किनेको छु होइन। अब यसले चाहिँ अब एक वर्ष राख्यो भने I think this will give me a handsome return भन्ने मलाई चाहिँ त्यो चाहिँ उ छ होइन, त्यो विश्वास छ।
हो,
त्यो विश्वास किन छ भन्दा यसको जुन स्टेप एउटा कर्पोरेट गभर्नेन्स एलआइसी इन्डियाकै यसको पुरा plan and policies, all the policies, यसका insurance policies is develop by LIC India. अनि जसले जतिसुकै यहाँ खोके पनि नेपाली इन्सुरेन्स कम्पनी भन्दा एलआइसी इन्डिया is better. ए जसले जतिसुकै हामी देशका राम्रो।
प्रकाश दाई, त्यस्तो त इन्डियामा फार्मा कम्पनीहरू पनि थिए होइन 2013-12तिर, अनि तिनीहरू चल्दाखेरि वा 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 गर्थ्यो क्या सब मान्छेले होइन। अनि त्यसपछि जब 2020तिर आएपछि सबै डम्पिङ हुन थाल्यो क्या, तिनीहरूको सेल्स पनि छैन, रेभिन्यू पनि छैन, ग्रोथ पनि छैन। अनि लाइफ इन्सुरेन्स र insurance sector as a whole चाहिँ के भएको त भनेर प्राइसले भनेअनुसार तपाईँलाई के लाग्छ दाइ?
यस्तो छ, तपाईँ लाइफ र नन लाइफको तपाईँ 4-5 वर्षको एक्सपिरियन्स हेर्नुभयो भने जहिले पनि तपाईँ एकदम बटममा लगेर अनि माथि लाने परम्परा छ है नेप्सेमा। तपाईँको त्यही राइट सेयर आउँछ भनेर नन लाइफमा 700-800 चलिरहेको, 900तिर चलिरहेको सारा नन लाइफलाई 400तिर ल्याएका थिए र फेरि राइट सेयर जब एप्रुभल एनआर तपाईँको त्यो के भन्दाखेरि हाम्रो इन्सुरेन्सको नियामक निकायले जब एप्रुभल गर्दै गयो, सबैलाई तपाईँ क्यापिटल पुऱ्याउने भनेर एप्रुभल गर्दै गयो, त्यसपछि सारालाई लगेर उनीहरू 800-900तिर पुऱ्याए है। अब अहिले चाहिँ त्यही गरिरहेछन्, सेम रिभर्स वेमा सबैको क्यापिटल पुग्दैछ, नन लाइफमा कोही बाहिर छैन है, लाइफमा बाहिर छैन, बाहिर भए पनि त्यो माथि खाँदैन होइन। अनि सधैँ माथिबाट ठोक्दा ठोक्दा ठोक्दाखेरि त्यो लाइफ र नन लाइफ चाहिँ फेरि पहिल्यैको अवस्थामा आउने भइसक्यो। तपाईँको हेर्नु सबैको प्राइस पहिला पहिलाको हाराहारीमा आउन थाल्यो। एचएलआई तपाईँको हेर्नुहोस् 377-78मा पुगेछ, एसएलआई त्यस्तै छ, इल्ली त्यस्तै छ है। अनि यो सबै चिज हुँदाखेरि यो सबै चिज यो दुइटै सेक्टर चाहिँ पहिलेको रेन्जमा ल्याएर 5-6 महिना झुलाएर स्टप लस गराएर अथवा त्यहीँ हामीलाई इन्टरडे अलिअलि मार्जिनमा इन्टरडे गराउँदा गराउँदा हाम्रो किता खोसेर अनि माथि लान्छन्। त्यो पहिला पनि भएको हो, योपालि पनि हुन्छ। त्यही भएर एकदम गाह्रो छ। त्यही भएर अब क्यास छ भने त राख्ने हो, डल्लो पार्नुहोस्, जे गर्नुहोस् होइन, जम्मा गर्नुहोस्। तर अब छैन भने त अब यस्तो नबनाइदिन्छ कि केही अपर्च्युनिटी आएन, अर्कोतिर अपर्च्युनिटी देखाए जस्तो हुन्छ, छिर्यो भने त्यहाँ पनि पोल्छ। गाह्रो छ है, बजार त गाह्रो छ, त्यति सजिलो छैन।
अशोक दाई, यो एनएलआइसी होइन,
क्यास आज 21मा आएछ, 721तिर आइसक्यो।
सुन्नु न, फेरि 500मा आयो भने चाहिँ के हो सब?
हुनसक्छ। अब यही छाटकाट भयो भने 500 महिना।
होइन होइन होइन, मैले भने चाहिँ त्यो 500मा आउँदा चाहिँ एकदम भ्यालु जस्तो लागेर ट्रक लोड पछाडि ब्याक गरेर लोड गर्दा पनि हुन्छ कि जस्तो पनि लाग्छ।
हुन्छ हुन्छ, मजाले हुन्छ।
मेरो भनाइ फेरि यो म कोही पनि होइन होइन, अग्रवाल सरवाल, तर त्यो आयो भने चाहिँ म चाहिँ छोड्दिनँ भन्ने कुरा।
हो, त्यो चाहिँ त्यस्तै हो, किनभने फेरि यसलाई दसैँ तिहारपछि उडाउँछन् उडाउँछन् है। अब योपालिको स्विङ त्यति अब फ्रुटफुल नदेखिएकोले अब उड्न पनि सक्छ, टाइम लाग्ने भयो। अब हेर्नु न जुलाईको फर्स्ट विकदेखि के हुन्छ। अब मङ्गलबार बुधबारबाट अलिकति पोजिटिभ सिम्टम देखिन्छ होला बजारमा, किनभने यो अब गएको वर्ष पनि अग्रिम सेल गरेको थिए सबैले, योपालि पनि अग्रिम सेल गरिरहेछन् होइन। म्युचुअल फन्डले अलिकति ढिलो ढिलो गर्ला। ट्युसडे वेडनेसडेबाट बजार फर्क्यो भने कुन कुन सेक्टरबाट उठाउने हो त्यहाँ देखिने हो, हेर्दै जाउँ। हाम्रो हातमा छैन, म्युचुअल फन्ड आउनु पऱ्यो अथवा इन्स्टिट्युसन आउनु पऱ्यो अथवा ठुल्ठुलो ट्रेडर र अपरेटरहरू आयो भने मात्र हो। लगभग मैले 12-13 दिनदेखि भनिरहेको है कि यो जुलाईको फर्स्ट विकसम्म अथवा 1-2 तारिकसम्म यिनीहरूले लान्छन् यसरी 2 पोइन्ट माथि 2 पोइन्ट तल, त्यसो गरेर नेप्से ब्यालेन्स गरेर राखिरहेको छु। मिज्यू मार्केट त दिनदिनै फर्केछ नि, तर उता
2 पोइन्ट माथि 2 पोइन्ट तल होइन अशोक दाइ?
दिनभरि त्यही म्यानेज गरेर राखेछन्, कहिले बिबिसीले म्यानेज गरेछन्, कहिले कुन चाहिँ।
होइन, पहिला पहिला त 8 पोइन्ट भन्नुहुन्थ्यो अशोक दाइले, अहिले 2 पोइन्टमा झरिसक्यो, त्यस्तो बनाइदिएछ बजार।
ओ आज पनि त 2 पोइन्ट 2 पोइन्ट गरिरहेको थियो होइन। ग्याप क्रिएट गऱ्यो भने 8 पोइन्ट हुँदो रहेछ। त्यो 4 पोइन्टको फल हुँदाखेरि चाहिँ 4%को फल हुँदाखेरि बिबिसीमा 8 पोइन्टको आउँदो रहेछ। यो अझै नियर टु नियर थियो कि आज 2% पनि थिएन, त्यही भएर 2-2.5%को आइरहेको थियो तलमाथि। जन्मदिन होइन कि एनिभर्सरी होला, तपाईँ बेलुन लिएर आउनुभएछ आज त क्लब हाउसमा जन्मदिन पो रहेछ मेरो। अनि ह्यान्जो ब्रो के छ हालखबर?
बबाल गजब एकदम। हजुरको के छ? हावा चलेको चलेछ, निकै कडा म पङ्खा जस्तो छ दाजु।
झकास। त्यो एकदम हेर्नु न, त्यो यस्तो गर्मी भएछ काठमाडौँमा पनि, तराईको मान्छेलाई पनि यस्तो धेरै गर्मी लाग्ने बानी पऱ्यो काठमाडौँको, यहाँ यस्तै लाग्छ।
के छ अनि अशोक दाजुको खबर?
ए मैले आज अब तपाईँ क्यान्डल हेरिदिनु होला, म मिलाउन कोसिस गरेको थिएँ, राम्रै भएछ। युनिलिभरको क्यान्डल बनाएको छु, एकचोटि हेरेर भनिदिनुहोस् त ल, कहिले कहाँसम्म पुर्याइदिउँ त्यसलाई।
हो ल,
अनि त्यहाँबाट फर्किन्छ
त्यसलाई पारी गाउँसम्म पुऱ्याइदिनु।
होइन, त्यो कहाँबाट माथि राखेको 4700, 47,500 कटाउनै पर्छ। अब फर्क्या फर्क्या जस्तो हो कि के हो?
खै मैले त टेक्निकल पनि छोडिदिइसकेँ यार दाइ।
अनि सानो भनिदिनु, मेरो लागि भन्नु, मेरो लागि भनिदिनु, त्यति कहाँसम्म पुर्याइदिनु त्यति मात्र भनिदिनु।
खै म युनिलिभरै हेर्दिनँ हौ, त्यो त मेरो पोर्टफोलियोभन्दा ठुलो कि ताकि प्राइस ठुलो भएको।
फ्लोर सिट गरेर हेर्नुहोस् त्यसो भए। अनि
हेलो भाइ, के छ?
ओहो महाद दाइ यार, ओहो
निकै निकै कस्तो छ त? निकै
हट, त्यो त बवाल छ नि, बवाल दाजु।
भने मलाई नपत्याउने। नेप्से 4 वर्ष कुर्दा केही भएन, निकै हेर्दा कहाँ पुगेर कहाँ आइसक्यो।
ल म किन पत्याउँदैन?
ए एनआरएम झरिरहेछ, झरिरहेछ, एनआरएम झर्न दिइरहेको छु, झर्न दिइरहेको छु।
एनआरएम भनेको होइन हौ दाजु, हामीले
एनआरएम, एनआरएम मिडिया, मिडिया।
हामीले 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 निक्कीको कुरा गरेको, निक्की।
मिडियामा त के के आउँछ नि, जापानमा मान्छेले चामल नै किन्न सक्न छोडे, अब घाँस खाँदैछन् भन्ने पनि भन्छन्। बजार चाहिँ उडेको उडेको छ, के हो के हो।
अनि अशोक दाइ
हजुर।
के छ त हौ अनि तपाईँको नयाँ नौलो? अनि हाम्रो निके दाइको के छ खबर?
निकाजी कहाँ हुनुहुन्छ यहाँ?
ठिक छ भाइ, ठिक छ। नेप्से बाहेक सब ठिक छ।
हो ल ठिक छ त्यसो भने।
अँ, यो
होइन ठिक छ, अहिले म धेरै थिँदै थिएन नि त, मलाई के टेन्सन, म माथि त्यस्तो
एकदम ठिक चाहिँ हुनुपर्छ है खबर, ठिक भएन भने चाहिँ हुँदैन है।
एकदम एकदम ठिक छ होइन।
माहौल राम्रो हुनु पऱ्यो क्या, माहौल नै राम्रो छैन भाइ देशको।
म उफ्रेकोमा जाँदै जाँदिनँ है अन्जु ब्रो, मलाई त्यस्तो टेन्सनै छैन। अनि त्यो कुनै चलिरहेको स्क्रिप्टमा दुईपल्ट पछि तेस्रोपल्टमा छिर्दै छिर्दिनँ होइन। त्यो जति रिटेस्ट गरौँ गर्न दिने, अब जति माथि गएर पनि रिटेस्ट रिटेस्ट आयो भने पनि म छिर्दिनँ होइन, त्यस्तै हो। अनि त्यो भएन त अब चान्स त फर्स्टली चान्स त कम हुन्छ नि त्यसो भयो भने।
तर अब
कम हुन्छ, धेरै कम हुन्छ।
हो।
मेन भनेको चाहिँ अब इन्ट्रेस्ट रेट भनेर मारामार गराएको थियो पहिला, लोनै नतिर भनेर उर्दी जारी पनि गराएको थियो, त्यो पनि हटिसक्यो होइन। एक्सपोर्ट पनि सबैभन्दा राम्रो त एक्सपोर्ट नै बढेको छ अहिले देशको। अब कतिन्जेललाई टिक्छ के गर्छ अब त्यो हेर्नुपर्छ, टाइमले ल अब बिस्तारै बिस्तारै राम्रै होला।
अब त खाना खान पनि जानुपर्छ। प्रकाश सर कहाँ जानुभयो?
दिएपछि त एकैचोटि देला नि होइन भाइ, हुन्छ भाइ।
राम्रै दिनुपर्ने हो।
त्यही भएर त मार्छ त यहाँ, एक महिनामा 1000 पोइन्ट बढिदिन्छ अनि एक वर्षसम्म 500 पोइन्टमै झुलाइदिन्छ।
त्यही त, त्योभन्दा गाह्रो।
अनि मान्छे मान्छे फ्रस्ट्रेट भपाएरै छोड्ने जस्तो छ क्या योपालिको। डाइभर्सिफिकेसन चाहिँ गर्नुपर्छ, यहीँ मात्रै उ भयो भने चाहिँ हुँदैन, गाह्रो छ।
एकदम दाइ, एकदम एकदम एकदम।
के लाग्छ त, तोड्छ 42,000 योपालि?
केले निकैले
अँ, 2025को एन्डसम्ममा।
GP 225 हेरौँ त। GP 225 पनि ट्रेड नगरेको धेरै भयो। जान्छ होला योचोटि त, योचोटि त जानुपर्ने हो, बल्ल्याङ बुल्लुङ जानुपर्ने हो। अँ कत्रो कत्रो
त्यो फल हेर, त्यो फल हेर न, त्यो फलमा नेप्सेमा त्यस्तो फल आइदियो भने टिक्न सक्छ नि त मान्छेहरू।
कतापट्टि हान्नु पर्यो?
नेप्सेमा यस्तो त देख्दैनन्। के भन्नु बिएस दाइ फेरि भन्नु त, हात पत्ता पत्ता भन्नुभयो अनि कहाँ।
कतापट्टि हो हान्नु पर्यो? फल कतापट्टि हो?
ए कस्तो
खुकुरी हानाहान हुन्छ क्या त्यस्तो भयो भने यार, साँच्चै भनेको।
त्यो त भन्न सकिँदैन, हुन पनि चान्स छ। कस्तो कतापट्टि हो अरे दाइ, कसो रे?
ए कतापट्टि हो, तल हो कि माथि हो फल भनेको?
ए कुन त्यो जापान इन्डेक्सको?
होइन, नेप्सेको भनेको।
ए नेप्सेको त अझै बाँकी छ थोरै,
नेप्से स्लो छ क्या, लास्टै स्लो छ क्या बाहिरभन्दा।
अलिकति हो।
अलिकति अलिकति बाँकी छ, अलिकति ठिक छ त, धेरै पनि भनेको होइन, अलिकति भनेको।
अलिकति अलिकति
3200 कट्नुको लागि त्यतातिर आइपुग्नुपर्छ भनेको, टाढाको कुरा पनि होइन, ती तल्लो घर त हो होइन र? के कसो हौ
हो त।
त्यो डिमान्ड सप्लाई इक्विलिब्रियम के भन्छ नि, इक्विलिब्रियम भन्छ नि, त्यो नै मिलेको छैन क्या बजारमा।
इक्विलिब्रियम
अब कुनै कम्पनीको भ्यालुएसन, त्यो बिबिसीको भ्यालुएसन हेर, त्यो अदालतले तोकिदिएको भ्यालुएसन हो होइन, त्यो कुनै रिसर्च गरेर भएको होइन त्यो।
मिलेकै छैन नि हौ।
अब
यो सपोर्टमा चाहिँ एकदम धेरै बायर्सहरू राखे क्या, यो अहिलेको जुन ठाउँमा
डिमान्ड खानलाई त केही न केही त होइन, मार्केट पनि ओपन हुनु पऱ्यो नि त, इन एन्ड आउट हुनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो नि।
सपोर्ट लिइरहेछ नि होइन। आजको दिनमा बजार 25 पोइन्टभन्दा 0.25 लेभलभन्दा तल ट्रेड भइरहेछ। अब एकचोटि हेर्नु, अब तलै आउनेछ। तर बजारको बढाइ चाहिँ बवालै हुन्छ है त्यसपछि दाजुहरू, यस्तो बवाल हुन्छ, यस्तो बवाल हुन्छ, बवाल.com नै हुन्छ क्या त्यसपछि त।
त्यो हाम्रो विष्णु सरले भने जस्तो
सिधै भन्नु न यार, सिधै।
गुरु अलिकति तल भन्दाखेरि कहाँसम्म आउने देखिन्छ भनौँ न हो, सबैले बुझ्ने
सेकुलर बुल त आउँदैन।
तपाईँहरू यसरी ध्यानै दिनुहुन्न भने त के भन्नु हो, भन्नु पनि मजा आउँदैन।
त।
होइन सर, होइन, ध्यान दिने मान्छे हामी पनि छौँ यहाँ, होइन? सिधै भन्नु न, सिधै भन्नु कि एन्सर सर।
लगभग भन्दा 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 ठाउँमै आइसक्नु आँटियो।
तपाईँ थाकिसक्नुभयो, मतलब सोध्ने मान्छेलाई पनि
थाक्यो नि दाजु यार, कम त थाकियो।
तपाईँ थाक्नुभयो होइन।
होइन, कहाँसम्म आउने चाहिँ देखिन्छ?
हजुर
यिनीहरू सोध्न थाक्दैनन् होइन। किन थाक्दैनन् भने अब यो यसको जवाब पनि छैन, फेरि सोध्न थाक्ने मान्छेको जवाब पनि छैन।
भन्नुहोस्।
सिधै भन्दाखेरि बजार मैले भनिदिन्छु, बजार टेक्निकल्ली 2430 आउँछ, फन्डामेन्टल्ली पनि 2400, फन्डामेन्टल्ली 2500 आउँछ बजार। टेक्निकल्ली 2430 आउँछ बजार, फन्डामेन्टली 2500 आउँछ बजार। सिधै भनिदिनु के होइन भने किन्नु बेच्नु आफ्नो ठाउँमा छ, होइन भने तपाईँले भन्नु किन आउँछ 2430 किन आउँदैन भन्ने कुराको क्वेसन एन्सर गर्नु, 2500 किन बजार आउँदैन भन्ने कुराको जवाब तपाईँसँग हुनु पर्यो। होइन भने हामी भन्छौँ टेक्निकलले टेक्निकलको भाषामा भन्छ, फन्डामेन्टलले फन्डामेन्टलको भाषामा भन्छ।
यो त हाम्रो कमल दाई होइन?
पिडी दाइ, पिडी दाइ,
हाम्रो
2500,
हजुर विक्रम भाइ ल भन्नु त, विक्रम
सुपर
2500
गान्जा भन्नु त
ट्रेन्डवाला कमल दाई होइन र?
होइन होइन, हाम्रो पिडी सर हो।
विक्रम भाइ।
ए पिडी दाई हो नि त साँच्ची नि,
2500 तल क्लोजिङ दिन चाहिँ गाह्रै जस्तो लाग्छ है। 2500 तल चाहिँ,
हजुर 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 भन्नु त,
हो र?
2500 तल दिन चाहिँ गाह्रै जस्तो लाग्छ है मलाई चाहिँ।
किन हौ त्यो चाहिँ
कारण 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 भन्नु त,
त्यो छ नि, कारण छ नि, कारण छ नि। अब
कारण के छ भन्नु न, कारण भन्नु
कारण?
विविध कारणहरू छ क्या, विविध कारण।
न, स्पष्ट बोल्नु न यार,
मलाई लागेको कुरा भनेको अब टेक्निकललाई मान्दैनन् मान्छेले,
ठुलो स्वरले बोल्नु, स्पष्ट बोल्नु। अब टेक्निकललाई मान्नु न, फन्डामेन्टललाई मान्नु न, अनि साइकोलोजिकल केही छ त्यसो भए तिनवटा हुन्छन् कि अप्सन।
अब कुट्छन् हौ, कुट्छन्। मैले देखेको छ, मैले देखेको छ,
विक्रम भाइ प्लिज, विक्रम भाइ प्लिज, विक्रम भाइ
विक्रम
मैले देखेको छ
प्लिज।
दाईको हो नाम उहाँको?
होइन। अब किन कसो भनेर मैले प्रुभ गर्नु तपाईँलाई डाटा ल्याएर देखाउन सक्दिनँ, मेरो गेस हो।
ओके,
2500 तल क्लोजिङ चाहिँ हुँदैन जस्तो लाग्छ है, जतिसुकै तल विक बनाए पनि।
होइन एउटा आधार चाहिन्छ कि विक्रम भाइ, विक्रम भाइ प्लिज।
2500 तल होइन क्लोज हुँदैन भन्नुको कुरा त ठिकै हो एक प्रकारले,
2500 तल होइन, त्यो विक स्विक बनाउन सक्ला, लिक्विडिटी ग्याप होला।
तर कुन टाइम फ्रेममा भनेर भन्नु पऱ्यो नि त। कुन टाइम फ्रेममा क्लोज हुँदैन?
हजुर, टाइम फ्रेम,
सायद डेली डे मेबी विकलीमा क्लोज नहुन सक्छ, डेलीमा क्लोज दिन सक्छ
टाइम फ्रेम त अब त्यो त म पनि भन्न सक्दिनँ हो, त्यो त
होइन? अब टाइम फ्रेम भन्नाले यही डेली विकली मन्थली कुन टाइम फ्रेममा चाहिँ
टाइम फ्रेम कति भन्ने, अब हेरौँ के हुन्छ। अब जस्तो यहाँ सुन, एउटा कुरा म भन्छु है,
मैले भनेको उयो हो दाइ, डेली विकली मन्थली होइन, कुन टाइम फ्रेममा चाहिँ क्लोज दिँदैन भन्नु खोजेको कि
हाम्रो मार्केट यस्तो अनप्रेडिक्टेबल छ नि होइन। जस्तो 1800 2200 हुँदै गर्दा एउटा मान्छे पक्राउ परेर यो 3000 छोएको हो क्या, मान कि नमान है, त्यति चाहिँ मान कि नमान होइन,
कुरा सही हो। अँ अँ मान्छु म, किन मान्दिनँ, मानिहाल्छु।
मान्छौ नि हो। अब त्यति मान्ने भए अब यो बजार पनि भोलि मौद्रिक नीतिमा चाहिँ केही अलगै कुरा ल्याइदियो, कसैले सोच्दै नसोचेको कुरा ल्याइदियो जुन बजेटमा आएन भने त त्यो हुन सक्ला नि भन्ने कुरा क्या। तर
हो।
विक्रम भाइ एकछिन म रोकेँ है।
हजुर हजुर हजुर
मौद्रिक नीतिको बारेमा अग्रिम सूचना हामीलाई थाहा छ कि मौद्रिक नीतिमा के आउँछ।
हजुर
अब एउटा कुरा, तिनवटा कुरा आउँछ। एउटा कुरा 15 करोडको क्याप हटाउनु पर्यो है, बैंक वित्तीय संस्थालाई 15 करोडको क्याप हटाउनु पर्यो होइन, मतलब हामीले लोन लिने क्यापासिटीमा 15 करोडको क्याप हटाउनु पर्यो, एक नम्बर बुँदा।
हजुर।
दुई नम्बर बुँदा भनेको बैंक तथा वित्तीय संस्थालाई खरिद गर्न होइन कि बिएफएसलाई खरिद गर्ने होइन कि बिक्री गर्न दिन पाउनु पर्यो, दुई नम्बर। तेस्रो नम्बर बुँदा भनेको लघुवित्तलाई 15% क्याप हटाउनु पर्यो है। यो कुरा अलरेडी मार्केटलाई थाहा छ होइन, यो कुरा आउँछ मौद्रिक नीतिमा यो कुरा आउँछ भन्दै गर्दाखेरि हुन्छ के त? अब मौद्रिक नीतिमा आउने कुरा त्यही होइन भने तिनवटा चिज भन्दा के आउँछ?
दाइ तपाईँलाई एउटा कुरा भनिदिउँ होइन, यो होइन होइन ब्याङ्कको यो किन्न एउटा कुरा मैले तपाईँलाई सोधेँ क्या, होइन होइन सोधेँ एउटा कुरा होइन, जस्तो डिस्कस गरौँ न, जस्तो यो ब्याङ्कलाई ट्रेड गर्न त किन्न दिएको छ कति वर्षमा, एक वर्षमा होल्डै गर भनेको छ नि त होइन,
तिनवटा भन्दा फरक चिज के आउँछ तपाईँले भन्नु न है।
होइन हो कि होइन भन्नु न, मलाई थाहा छैन है।
होइन, बैंकलाई क्यापिटलको किन्न जति पनि दिएको छ तर बेच्न दिएको छैन, बेच्न दिएको छैन होइन।
अँ अँ कति 20% होइन दाइ? पहिला एक थियो, 20 बनाएको होइन त?
कोर क्यापिटलको 1% मात्रै एक आर्थिक वर्षमा 1% मात्रै बिक्री गर्न दिएको छ।
एक होइन होला त, बढाएको हो त त्यो त, अस्ति जाडोको बेला कहिले हो?
कोर क्यापिटल बढ्यो त अनि बढिसक्यो त अनि, तर अहिले पनि त्यो चेन्ज भएको छैन।
त्यही त 20 बनाएको होइन त?
कति भयो त? 2% भयो, 3% भयो।
20% बनायो जस्तो लाग्छ खै मलाई चाहिँ, मलाई थाहा छैन है राम्ररी चाहिँ म।
लाग्छ भन्ने कुरा नगर्नु न। भएको व्यवस्था त्यही हो, भएको व्यवस्था 1% हो अहिले पनि।
होइन, वान मात्रै हो।
भएको व्यवस्था अहिलेसम्म 1% हो।
म अपडेटेड छैन क्या त्यो बारेमा, त्यही भएर।
किन्न जति पनि पाइयो, किन्न जति पनि पाइयो, बिक्री गर्न
बेच्नलाई कुर्नु पर्यो।
बेच्नलाई कुर्नु पर्यो,
उम्।
यही हो। यो व्यवस्था हटौला, ठिक छ। 1 नम्बर बुँदा। 2 नम्बर बुँदा भनेको, 1 नम्बर बुँदा यही हो। 2 नम्बर बुँदा भनेको लघुवित्तको 15%को क्याप हटाउने कुरा हो।
त्यो सुन्नु दाइ, अब म भन्छु है, त्यो लघुवित्त सेक्टरको लघुवित्तलाई लागु होला होइन, मार्केटमा त्यस्तो सिग्निफिकेन्ट नहोला होइन।
मतलब लघुवित्तलाई लागु होला।
अनि त्यो 15 करोडवाला पनि 7-8 जना मान्छेलाई लागु होला होइन। तर मेन भनेको चाहिँ त्यही ब्याङ्क र फन्डहरूलाई चाहिँ ल्याउनु पर्यो क्या दाइ। कसैले घ्वाप्प घोप्टाइदियो भने नि त्यो डिमान्ड एब्जर्ब गर्ने चाहिँ हुनु पर्यो संस्था कोही न कोही, अनि त्यसरी बन्छ मार्केट।
यस्तो कुरा हो कि, यस्तो कुरा हो कि विक्रम भाइ, विक्रम भाइ यस्तो कुरा हो कि ल कमर्सियल ब्याङ्कले अहिले पनि नकिनेका हुन् र उनीसँग होल्ड गरेको कम्पनी छैनन् र नभएको हो र बेच्न नपाउने हो र कोर क्यापिटल बढ्दै बढ्दै गर्दाखेरि हिजो 2 अरबको क्यापिटल आज बढ्दै गर्दाखेरि 34 अरबसम्म पुगेको छ, उनीहरूले बेच्न नपाउने हो र?
त्यो चाहिँ गर्नु पर्यो।
तर उनीहरूले लगानी गर्ने क्षेत्र पनि चाहियो नि त उनीहरूलाई। जब उनीहरूले लगानी गर्ने क्षेत्र नै पाएको छैन भने सेयर बजार नै उनको लगानी गर्ने क्षेत्र हुन सक्छ र? अनि लगानी गर्नको
हो, त्यो एकदम हो, एकदम 100% हो।
निम्ति सञ्चालक समितिदेखि ल्याएर अनेक चिजबाट एप्रुभ हुनुपर्छ। कुन कम्पनीमा लगानी गर्ने भन्दैमा त्यो डाइरेक्ट लगानी गर्ने हो र यत्तिकै तपाईँ हामीले जस्तो बाई सेल गरे जस्तो हुन्छ र? सञ्चालक समितिले निर्णय गर्न पर्यो, त्यसमा अथोरिटी दिन पर्यो, अथोरिटी दिएको पर्सनले त्यहाँ कहाँ लगानी गरिस् भनेर भन्न पर्यो। अनि त्यहाँ प्रोभिजन गर्न पर्यो भने बजेटले के भनिरहेछ भने त्यहाँ भोलि बिहान प्रोभिजन गर्न पर्यो भने त्यो दायित्व उत्तरदायी त्यही हुन्छ र त्यही मान्छे जो व्यक्तिले सिग्नेचर गरेको छ त्यो व्यक्ति नै उत्तरदायी हुन्छ र सम्पूर्ण पैसा असुल उपर त्यही व्यक्तिबाट गरिन्छ भनेर बजेटले नै भनेको छ। भने यत्तिकै उनीहरूले लगानी गर्छन् र? हो, उनीहरूले लगानी गरेको सेक्टर भनेको आजको दिनमा यहाँ सुन्नुहोस् विक्रम भाइ, एउटा कुरो सुन्नुहोस्, उनीहरूले ब्याङ्क वित्तीय संस्थालाई लगानी गर्न खोल्यो भने उनीहरूले लगानी गर्ने भनेको अहिलेको अवस्थामा कुनै कुनै कम्पनीको म पनि डाइरेक्टर हुला, तर उनीहरूले लगानी गर्ने भनेको लाइफ इन्सुरेन्समा हो।
त्यो ब्याङ्कको तपाईँको सुन्नु न दाइ, त्यो ब्याङ्कको तपाईँको
तर यत्तिकै अथोरिटी हुन्छ र? हुँदैन नि।
हुँदैन हुँदैन।
अथोरिटीको बारेमा मैले कुरा गरिसकेँ नि त। भनेपछि त्यो अथोरिटी लिएर पनि जिम्मेवार पर्सनले यत्तिकै साइन गर्ने पर्ने पहिलाको जस्तो अवस्था छैन कि अहिले। पहिला गर्थे तर अहिले छैन के। जब साइन गरिन्छ नि त्यो मान्छे फस्यो के। त्यस कारणले गर्दाखेरि लगानी गर्ने अवस्था जब
तपाईँको यो डाटा आएको रहेछ क्या दाइ अस्ति होइन, सुन्नु है, यो ब्याङ्कको ब्याड लोनहरू बुक गरेको छ नि, त्यो सबैभन्दा बढी चाहिँ तपाईँको 1 करोड माथि 50 लाखै भनौँ न, 50 लाख माथिदेखि 20 करोडसम्म रहेछ। 1 अरबभन्दा माथिको लोन चाहिँ त्यस्तो ब्याड लोन भएको रहेन रहेछ क्या अहिलेसम्म। त्यस्तो डाटा पनि आएको थियो अस्ति भर्खर, हिजो हो कि अस्ति आएको थियो होइन। अनि यहाँ अब यो फिल्टर आउट हुँदैछ, अब राम्रै हुँदै होला, अब राम्रै हुन्छ होला। ट्रेजेक्टरी हेर्नु पऱ्यो नि त हामीले त होइन। अब एक्सपोर्ट पनि राम्रै हुँदैछ, अब केही न केही त होला नि त। स्टेबल त छ कम्तीमा, 6-6 महिनामा सरकार जान्छ भन्ने डर त छैन नि, त्यति त मान्नु।
होइन ब्याङ्क वित्तीय संस्थाको निम्ति सरकार जान्छ कि जाँदैन भन्ने कुराले महत्त्वपूर्ण रोल खेल्दैन होइन। ब्याङ्क वित्तीय संस्थालाई विगतको बजेटले देखि ल्याएर अहिलेको मौद्रिक नीतिले उनीहरूलाई जिम्मेवार बनाइसकेको छ। यो कुरामा ढुक्क हुनुहोस्, कुनैसित कुनै सरकार राख्दैन, कसैले पनि कहीँ पनि सिग्नेचर। हिजो खुला मुनिको जग्गा पनि यिनीहरूले लोन दिएर फसाए। अब जिम्मेवार त्यही मान्छे हुनुपर्छ जसले सिग्नेचर गर्छ भन्ने कुराको अथोरिटी अब अथोरिटी उसैले लिनु पर्यो भन्ने कुरा बजेटले पनि व्यवस्थान गर्यो।
अर्को मेन कुरा चाहिँ मलाई लागेको दाइ सुन्नु होइन, यो काठमाडौँको भ्यालीको यो कोरिडोर हुन्छ नि, यो खोला किनारको जग्गाहरू जुन मार्केटमा अब कमाए पनि जे गरे पनि त्यहाँ पैसा धेरैको फसेको रहेछ क्या।
तपाईँलाई थाहा छ कि छैन?
मैले यसो हेर्दा होइन, त्यो पनि त रोकिदियो नि त यिनीहरूले। बिचमा त के केले हाने हाने नि, अब मान्छेलाई त पागलै बनाएको छ नि त्यो। अब के छ त्यो 20 मिटर भनेको 40 मिटर भन्ने आदेश आउँछ, फैसला आउँछ होइन।
होइन, अब मैले विक्रम भाइ डिटेलमा भन्दाखेरि कुरा के हो भन्दाखेरि समस्या कहाँबाट सिर्जना भएको छ भने सहकारीबाट भएको छ कि। समस्या सहकारीबाट सिर्जना भएको छ। जबसम्म सहकारीको समस्या समाधान हुँदैन अनि घर जग्गा चल्दैन। सहकारीको समस्या समाधान नभएपछि घर जग्गा चल्दैन। जब घर जग्गा चल्दैन नि बजार चल्दैन कि। स्पष्ट कुरा, सिधै कुरा। एउटा चल्ता पुर्दा ब्रोकरमा म गएको थिएँ होइन, हिजो म मात्रै गएको थिएँ। एउटा एकदमै चल्ता पूर्जा ब्रोकरमा म गएको थिएँ। मैले लोन लिएको कुरा देखाइनँ उसलाई, मैले मात्रै 3 करोडको एफडी देखाइदिएँ उसलाई। यो पैसा मलाई हालिदिइहाल्नु न, हालिदिइहाल्नु न। नयाँ लोन, नयाँ डिम्याट खोल्न गएको थिएँ, उसले 3 करोड मलाई हालिदिइहाल्नु न, हालिदिइहाल्नु न भन्यो कि। भन्दाखेरि मैले के बुझेँ भन्दाखेरि मेरो सेन्स, मेरो त तेस्रो नेत्र पनि खुल्छ फेरि त्यहाँबाट, मतलब बजारमा पैसाको समस्या छ है भन्ने कुरा मैले बुझिसकेँ।